पनि अरू विशेष चाहिँ बाउको मुख हेर्ने दिन औँसी रे, होइन? सबै बाउहरूलाई चाहिँ एकमुष्टमा शुभकामना, भित्रैदेखि माया सद्भाव।
एकाउन्टमा आउँछ कि? त्यो अस्ति हाम्रो दाइले 70 रुपियाँ कमायो भन्दै के भने अब ए, त्यही ट्याप ट्याप भनेर।
एउटा एउटा अर्कोलाई दिउँ न। So hey guys, welcome back my another vlog guys. आज रहेछ विशेष बाउ खुवाउने औँसी। अब आफ्नो बाउ छैन, अरूलाई धेरै ज्ञान गुणको कुरा नदिउँ, किन भन्नु न, आफूसँग जे चिज छैन त्यही कुराको महत्त्व हुन्छ भनेर भनौँ भनेदेखि आजभोलि मान्छेहरूले यस्तो कुरा पत्याउनै छोडे। अनेस्ट भएर भन्नुपर्दाखेरि मलाई यो लडाइँ झगडा टाइपको माहौल ठिक लाग्दैन, होइन? तर अडियन्सलाई त्यही मनपर्छ, अब प्रब्लम त्यस्तो छ। तर त्यो कुरा छाडिदिउँ। आज जाँदैछु म गोदावरी। गोदावरी मम्मी, म अनि यहाँ परतिर प्रकाश दाई, उहाँको मम्मी, उहाँहरूको गाडीमा जानु लागेको, होइन? मम्मी चाहिँ निस्किसक्नुभयो, म चाहिँ रुमबाट निस्किसकेँ। नुहाइ धुवाइ गरेर पनि रुममा चाहिँ पूजा गरिसकेँ। अब उहाँ नै मन्दिर जाने पूजा गर्ने भन्ने कुरा चाहिँ हेरौँ के के हुन्छ माहौल, एकैछिन पुगेर आउने भन्ने कुरो हो। त्यही भएर बिहान आज शनिबार पनि, आज औँसी पनि, आज विशेष चाहिँ बाउको मुख हेर्ने दिन औँसी रे, होइन? सबै बाउहरूलाई चाहिँ एकमुष्टमा शुभकामना, भित्रैदेखि माया सद्भाव है त। ए आमै त उहाँ पुगिसकेछन्, एक गाडीमा जाने है हामी। कता गयो प्रकाश दाइ?
त्यसमा गर्दाखेरि तिम्रो कसरी पैसा आउँछ त्यो?
अरूले भिडियो हेर्दै गयो भने।
एकाउन्टमा आउँछ कि? त्यो अस्ति हाम्रो दाइले 70 रुपियाँ कमायो भन्दै के भने अब ए, त्यही ट्याप ट्याप भनेर।
कसले भन्यो?
त्यो हाम्रो ध्रुव दाइ छैन, टिकटकमा लाइभ बस्दो रहेछन् होइन, अनि एकछिनपछि के के भन्छन् होइन, फलोअप गरिदिनु, ट्याप ट्याप गरिदिनु भन्छ नि। के हो ट्याप ट्याप भने?
ए, टिकटकमा रहेछ त।
हाँस उठेर अस्ति चाहिँ।
त्यति हाम्रो ध्रुव दाइ लाइभ बस्दो रहेछ।
अँ।
नदेखिने है बिक्री भयो।
त्यसलाई यहाँबाट भित्रबाट आइरहेको थियो, यो जाली लगाएर ढुङ्गा 46 सालमा पहिला।
पैसा यहाँबाट झुक्याउँदो पछाडि मेरो यहाँ पैसा। कसलाई? म पनि दिन्छु भनेर। एउटा एउटा अर्कोलाई दिउँ न। देख्दै देख्दैन। खसेको टिपे पैसा। ए, त्यही त। हल्ला भयो गाइस धेरै है, यहाँनिर लाखे जात्राको पूजा सम्पन्न भयो। लागौँ, जाउँ होइन अब, जाउँ होइन अब। त्यो त कता जानुभयो त दाइ?
गाइस, मन्दिर पुगेर नि आइयो। आमा हिँड्दैछन् अगाडि अगाडि। अब खानासाना बनाएर खानुपर्ने छ। भाइभरको सब हाल्यो है एकै ठाउँमा। ओए होए होए, यहाँ सलाद। गाइस, रुममा आइयो। अब भने खाना खानुपर्ने हुन्छ। मेरो त जिउ दुखे जस्तो भइरहेको बिहानै। पछाडि घन्टा हातमा नआउने भइगयो। जिउ दुखेर भएन, सिटामोल ल्याउनु पऱ्यो। मलाई सिटामोल ल्याइदेऊ न मेडिकल गएर। साइकल देऊ त, म जान्छु। साइकलै छोडेन कि म जान्छु। गाइस, अहिले म खाँदैछु कफी र मोमो। यो चाहिँ किनभनेदेखि चिनी त छ कि छैन रुममा थाहा छैन, तर म धेरै टाइमदेखि रुममा परिरहेको थिएँ कि त्यही भएर म खासै सुगर नखाने मान्छे भएको कारणले गर्दा पनि आज चाहिँ कति महिनापछि गुलियो खाँदैछु। बट मलाई खाना खाने बित्तिकै यस्तो जिउ दुखिरहेको थियो कि सिटामोल लिनु गएको मेडिकल नजिकैको बन्द, पल्लो कोठाको दाइसँग मागेर खाएँ। दुई अढाई घन्टा सुतेँ गाइस म। अहिले लगभग 3:30 भइसक्यो दिउँसोको होइन। मम्मी कता हो थाहा छैन। मम्मीले यहाँनिर चाहिँ के अरे मकै उसिनिदिनु भएको रहेछ होइन। अब एकछिन युट्युबमा लाइभ बसौँ कि भनेर भने मोबाइल साइलेन्ट गरेर सुतेको थिएँ म है। यति धेरै कल म्यासेज आएको रहेछ कि, अनि एकजनाको म्यासेज चाहिँ यस्तो खालको आएको रहेछ कि, मेरो त्यो एक डेढ वर्ष अगाडिको झिम्काई आँखा बोलायो भन्ने गीत जुन थियो, त्यो गीत चाहिँ एउटा सिङ्गिङ रियालिटी सोमा गाइएको रहेछ। अब त्यो देखेर चाहिँ अलिकति देखेँ मैले होइन, एउटा रियाक्सन भिडियो त्यसको बनाउँ कि मन लागिरहेछ त्यो, बट यो भ्लगमा चाहिँ म इन्क्लुड गर्दिनँ, बट नेक्स्ट भ्लगमा तपाईँहरूले देख्नुहुन्छ।